वास्तवमै हामीले जतिखेर राणाहरूले यो देश चलाउँदै थिए त्यो बेलामा पनि जनताको आक्रोश उत्तिकै थियो।
हजुर, ठिकै थियो।
ती राणालाई के लाग्थ्यो भन्दाखेरि यो हाम्रो शासन जाँदै जाँदैन भन्ने लागेको थियो नि त, भ्रममा थियो।
भ्रममा थिए।
राणा 104 वर्ष पछाडि राणा उल्टियो, जनताले उठायो।
उल्टियो। जनताले फ्यालिदिए।
त्यसपछि भनौँ न पछि आयो फेरि पञ्चायती व्यवस्था आयो,
पञ्चायत व्यवस्था
बिचमा प्रजातन्त्र आयो, त्यो राम्रो चलेन, फेरि पञ्चायती व्यवस्था लागू भयो।
चलेन, त्यसपछि पञ्चायत आयो।
त्यो बेलामा राजा महेन्द्रले अब सुरु गरे र 30 वर्षसम्म त्यो पनि चल्यो। त्यतिखेरका शासकहरूलाई पनि जनताले आवाज त उठाउँदै थिए, जनताले कम्प्लेन गर्दै थिए, कहाँ हुन्छ र हामीले गरेको सबै कुरा ठिकै छ, चलिहाल्छ नि।
हो,
त्यो बेलाको मान्छेहरूको पनि अनुमान त्यही थियो।
त्यही थियो।
तर 30 वर्ष पञ्चायती व्यवस्था लागू भइसके पछाडि अन्तिममा जनताकै बलबाट त्यो पञ्चायती व्यवस्था पनि पुरै अन्त्य भइदियो भने अब
अन्त्य प्रजातन्त्र आयो।
प्रजातन्त्र आयो फेरि।
फेरि 20 वर्षसम्म त फेरि 15 वर्षमा फेरि लोकतन्त्र आयो।
हो, अब प्रजातन्त्र सुरु भयो। त्यो प्रजातन्त्र पनि अब नेपाली काङ्ग्रेस र एमाले चलाउँदै आयो।
हजुर।
त्यतिखेरै माओवादीले गम्भीर प्रश्न उठाउँदै, संविधानमै गम्भीर प्रश्न उठाउँदै फेरि उनीहरू चाहिँ असन्तोष भएर जङ्गल पसे, 10 वर्ष जनयुद्ध गरे र त्यो पहिलेको प्रजातन्त्र पनि भएन।
हो।
अब चाहिँ लोकतन्त्र भनेर चाहिँ उनीहरूले अब सङ्घीयता, समावेशिता यी कुराहरू ल्याए, धर्मनिरपेक्षता ल्याएर अहिले चल्दैछ। तर पनि जनताको आक्रोश चाहिँ अहिले सडकदेखि सदनसम्म चलिराखेको छ र सदनमा त नयाँ पोलिटिकल पार्टीले कुरा उठाइराखेका छन्। हाम्रा चाहिँ तपाईँको अब न हामीले हाम्रो तौर तरिका चेन्ज गऱ्यौँ, न हाम्रो प्रविधि चेन्ज गऱ्यौँ, न हामीले चाहिँ बोल्ने तौर तरिका चेन्ज गरौँ भनेर प्रश्नहरू त उठाइराखेका छन्।
हो, यही हुँदाखेरि अब तपाईँले हेर्ने भने राजनीतिक वृत्तमा यता पत्रकार दिलभूषण ज्यूलाई, पाठकलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको छ। उनले चाहिँ प्रधानमन्त्री त नभनौँ होइन, पूर्व प्रधानमन्त्रीको छोराको विषयमा उनले बोलेका थिए, उनलाई पक्राउ पुर्जी गर्छ, पुलिसले समात्न सकेका छैन होइन।
हो, अहिले
के रिपोर्टिङ गर्नुभएछ त्यस्तो चाहिँ उहाँलाई समाउनु पर्ने अवस्था आएछ।
होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवाको हिल्टन होटलमा लगानी छ भन्ने कुराहरू उनले समाचार प्रसारण गरे।
हो, लगानी तथ्यमा छ कि के छ, केही प्रमाणहरू छ?
उनले त केही खोजेरै अब त्यो प्रमाण भेटेरै प्रसारण गरे होला होइन।
प्रसारण गरे। हो
सभापतिज्यूलाई यदि गम्भीर आपत्ति थियो, विमति थियो भने कानुनी पाटो छ नि, फौजदारी ढङ्गबाट प्रहरी परिचालन गरेर आफ्नो गृहमन्त्री छ भनेर त्यसरी प्रेसलाई नै चाहिँ तपाईँको हत्याउने हिसाबमा, प्रेसलाई नै कुण्ठित गराउने, उसको अधिकारलाई नै हस्तक्षेप गर्ने हिसाबमा यसरी नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक र चाहिँ लामो प्रजातन्त्रको धरोहर भनेर चिनिएको पोलिटिकल पार्टीका सभापतिको छोराको जुन गम्भीर विषय आइसके पछाडि त्यसमा त उहाँले खुल्ला रूपमा ठिक छ छानबिन गरौँ नि त
हो, भन्न सक्नु पर्थ्यो।
भन्न सक्नु पर्थ्यो।
हो,
रमेश लेखक अब उहाँहरूकै पोलिटिकल पार्टीबाट गृहमन्त्री हुनुहुन्छ, रातारात साइबर अपराधमा पुर्जी काटियो र अहिले दौडधुपमा छन् भने अब यो के हो भने यहाँबाट के भनिन्छ भने कुनै मान्छे नि रिसिएको छ भने त्यसले नि नजिकको मान्छेलाई पनि पिट्न थाल्छ, जे पनि गर्न त उसको दिमाग मगज चाहिँ खुस्किसक्छ।
हो हो हो
उसले के बोले पनि थाहा हुँदैन, मैले के गरेँ पनि थाहा हुँदैन। अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन सरकार छ, अब राजावादीहरू पनि कराइराखेका छन्, विपक्षीहरू पनि कराइराखेका छन्, उतापट्टि चाहिँ तपाईँको विभिन्न खालका काण्डहरू आइराखेका छन्।
हो
अब त्यसले के देखिन्छ भने जसलाई पाए त्यसलाई कारवाही गरेर हिँडेका छन्। कानुनलाई एकातिर थन्क्याएर, संविधानलाई एकातिर थन्क्याएर छिटो फास्ट ट्र्याकमा चाहिँ कारवाही गर्ने भनेर चाहिँ अब पत्रकारहरूलाई पनि धम्क्याएको त हो नि यो, अर्को के हो र तिमीहरू?
हजुर। हो, अब प्रतिपक्षीहरूलाई पनि मुद्दा मामिला गरिरहेको छ सरकारले, पत्रकार लगायत अरू जो जो चाहिँ उनीहरूको चाहिँ विपक्षमा आउँछन् ती सबैलाई कारबाही गरेको देखिन्छ सर। रविलाई लामिछानेलाई पनि समातेको देखिन्छ, यता अरूहरूलाई पनि गरेको देखिन्छ, कारबाही गरेको देखिन्छ, माधव नेपालको पदै खाइदिएको देखिन्छ, मुद्दा दायर गरेको देखिन्छ। यो समग्र के छ सर, अब के हुन्छ राजनीतिक कुराहरू?
हो, यी सबै हेर्नुहोस्। अब यी फेरस्तीहरू जुन तपाईँले भन्नुभयो, माधव नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, यी पत्रकारहरू, अब अहिले चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि मुद्दा लागेको छ।
हजुर। हो।
उनको पहिलेको चाहिँ प्रमुख प्रशासक अधिकृतलाई पनि त्यो बेलामा उनले पनि भ्रष्टाचार गरे भनेर चाहिँ आरोप लगाएर चाहिँ मुद्दा दायर गरिएको छ।
हो।
लगायत अन्य थुप्रै जुन छ स्वतन्त्रबाट उठेका मेयरहरू छन्, उनीहरूलाई पनि ठुङ्गिराखिएको छ। विभिन्न खालका लालचनाहरू लगाएर चाहिँ उनीहरूलाई धुमिल बनाउने कामहरू गरिराखिएको छ।
हजुर।
यसले प्रष्ट के देखाइराखेको छ भने अब नयाँहरूलाई सकुन्जेल, किनभने आलोचना गर्ने त ठाउँै छैन। उहाँहरूले यत्रो वर्ष 19 वर्ष भइसक्यो चाहिँ तपाईँको देश चलाउनु भएको, त्यसभित्र उहाँहरूका मन्त्रीहरूले, उहाँहरूका कार्यकर्ताहरूले के कति बदमासी कामहरू गरे, त्यसको त तपाईँको ढाँचो गर्ने ठाउँै उहाँहरूमा छैन, उहाँहरूसँग कुनै लजिकै छैन। अब चाहिँ नयाँहरूले चाहिँ पेल्दै आइराखेका छन्। किन? यदि आफूलाई सही हुँ भनेर जस्टिफाई गर्ने हो भने पुरानो पोलिटिकल पार्टीले हरेक चिजको छानबिन गरेर छानबिन गर्नको निम्ति अदालतलाई चाहिँ स्वतन्त्र छोड्नु पर्यो, त्यो गर्न सक्दै सक्दैनन्। बरु जसले बोल्छ, जुन जुन पत्रकार बोल्छ, जुन जुन अभियन्ताहरू बोल्छन्, जुन जुन नेताहरू बोल्छन्, तिनीहरूलाई चाहिँ विभिन्न तरिकाले अङ्कुश लगाउने, लालचना लगाउने, मुद्दाहरू चाहिँ लगाउने र उनीहरूको भोइस दबाउने काम गर्छन्, सकुन्जेल गर्छन्।
हजुर।
अब सकिने ठाउँ पनि सिद्धिसक्यो, किनभने कुनै पनि उहाँहरूमाथि प्रश्न उठेका जुन नैतिकताका प्रश्नहरू उठ्दाखेरि खोइ त त्यसको उहाँहरूले छानबिन गर्नुभयो त? छानबिन गराउनुको निम्ति भनौँ न संसदीय समिति अथवा विभिन्न समिति बनाउनु भयो त? न्यायालयलाई चाहिँ स्वतन्त्र ढङ्गले छोड्नु भयो त? छोड्न सक्नु भएन। किन? उहाँहरूमा बदमासी छ, उहाँहरूमा दम्ब छ। हामी त सत्तामा छौँ, सबै चिजलाई प्रभावित बनाएर त्यस्ता साना झिना मसिना कुरालाई त हामी त्यसै पन्छाउन सक्छौँ भन्ने घमण्ड छ। अब यो घमण्ड कहिलेसम्म रहन्छ भने जबसम्म जनताले पर्लक्क पल्टाइदिँदैन, पल्टाइदिन्छ नि त। बङ्गलादेशमा शेख हसिनालाई पनि त्यस्तै
सत्ताचुट गरिदिए।
होइन, सत्ताको उहाँलाई पनि चाहिँ आडम्बर थियो, पुर्लुकै पल्टाइदिए, 150 जना मान्छे मरे।
हो।
मान्छेलाई मर्नलाई त कुनै चिन्तै छैन भनेको भने अब नेपालमा पनि त्यही खालको इतिहास र घटनाहरू दोहोरिँदैन भन्न सकिन्न, किनभने नेताहरूको अन्याय र अत्याचार धेरै भयो। अब हिल्टन होटलमा जयवीर सिंहजीको चाहिँ लगानी छ भन्ने खालको कुराहरू आइसके पछाडि छानबिन गरौँ त, अरूको चाहिँ नरनदेखि के के भयो, बाहुनले के के गरे, कसो कसो गरे, सबै छानबिन हुनुपर्ने, उहाँहरूलाई चाहिँ बोल्नै नहुने भने पछाडि उहाँहरू त देउता भगवान् जस्तो भयो नि त सत्तामा गइसके पछाडि, होइन?
छानबिन गर्ने नहुने, गल्ती नै गरेका छैन जस्तो भयो।
हामी त केही गरेकै छैन, उहाँहरूले कमाएका पैसाहरू, उहाँहरूले गरेका चिजहरू त सबै माथिबाट बर्सेका छन्।
हामीले स्वयं गरिरहेका छौँ। तर त्यो जो नेताहरू अहिले देखिएको छन्, अहिले सतहमा जो नेतृत्व गर्दैछन्, उहाँहरूको चाहिँ पहिलाको होइन जीवन हेर्ने हो भने उहाँलाई चप्पल पड्काएर आएको देखिन्छ होइन। कमाउनै हुन्न, राम्रो घरमै बस्नु हुन्न भन्ने हाम्रो मान्यता होइन, क्षमतावान व्यक्तिहरू उहाँहरू हो। तर पनि उहाँहरूले जुन प्रकारले हिसाब किताब देखाउनु पर्थ्यो जनतासँग त उत्तरदायित्व हुनुपर्ने थियो, त्यो नभएको कारणले अपुत सम्पत्ति कमाए जनताहरूको आरोप र देशलाई बनाएन, आफू बने, पार्टीलाई बनाए, कार्यकर्तालाई झोलेलाई बनाए भन्ने आरोप त उहाँहरूले चाहिँ राम्रो जवाफ दिन सकेका छैन व्यवहारिक रूपमा। बोलीमा त दिए तर व्यवहारमा त्यस्तो देखिएन।
सही कुरा हो, हरेक पोलिटिकल पार्टीका नेताहरूलाई आरोप लागेको छ, कोही पनि क्लिन हुनुहुन्न।
शीर्ष नेतादेखि कार्यकर्तासम्म।
शीर्ष नेतादेखि लिएर माथिदेखि तलसम्म नि उहाँहरूका वडा अध्यक्षदेखि लिएर नगरपालिका प्रमुखदेखि लिएर प्रदेशका सांसदहरू, प्रदेश मन्त्रीहरू, सङ्घीय सांसद, सङ्घीय चाहिँ मन्त्रीहरूदेखि लिएर जम्मैलाई एउटा न एउटा चाहिँ तपाईँको आरोप लागेको छ।
तर उहाँहरू सत्तामा हुनुहुन्छ। सत्तामा भइसके पछाडि त्यो चिजलाई चाहिँ गहिराइमा पुगेर छानबिन गर्ने र अझ सोधीखोजी गर्नको निम्ति त्यो चान्स पनि छैन भने पछाडि दबाउनसम्म दबाएका छन्। किन आफ्नो पोलिटिकल पार्टीले त कुरै उठाउनु दिँदैन होइन, त्यसरी उठायो भने तिनलाई कारबाही चाहिँ अगाडि कारबाहीको दण्डा चलाइहालिन्छ।
हो।
अब अरूले चाहिँ उठाउने कुनै चान्सहरू देखिँदैन। त्यस्तै कसैले उठायो भने मुद्दा लगाइदिने, दुःख दिने भन्ने बित्तिकै त समस्या आइगयो भने अब के भन्दाखेरि सत्तामा पुग्नेहरूले चाहिँ कसरी सत्ताको दुरुपयोग गर्दो रहेछन् भन्ने कुरालाई चाहिँ जनताले सुरुमा बुझ्दैनन्। अहिले पनि नयाँ भनिने पोलिटिकल पार्टीहरू भोलि गएर त्यस्तै त गर्दैनन् भनेर एउटा मनले सोच्नुपर्छ कि पर्दैन? जुन काम गलत अहिले यिनै चाहिँ एमाले र माओवादी अथवा चाहिँ काङ्ग्रेसले गरिरहेछन् भने अब नयाँ भनिनेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ कि हर्क साम्पाङजीको कुरा गर्नुहुन्छ, बालेन्द्र शाह, एबिसी भन्नेहरू जो छ त उहाँहरूले पनि फेरि त्यही रीति दोहोऱ्याइदिनु भयो भने यही सिस्टममा गयो भने त दोहोऱ्याउने त्यही हो। हर्क साम्पाङले गर्नुहुन्न होला, यही सिस्टम रह्यो भने त अर्को मन्त्रीले गरिदिन्छ नि त।
होइन, बालेन शाह र हर्क साम्पाङको चर्चा परिचर्चा नेपालमा धेरै हुन्छ। अब हर्क साम्पाङले जुन धरानलाई ढुङ्गा र त्यो पानी पाइप बोकेरै उनले एउटा उचाइमा पुर्याए, नत्र भने धरानलाई त यो चाहिँ ट्यापीहरूको सहर, गजडाको सहर होइन भनेर विभिन्न आरोप लगाइन्थ्यो धरानलाई।
लगाइन्छ।
त्यो चाहिँबाट उनले त्यो एउटा स्थानमा, उच्च स्थानमा पुर्याएको देखिन्छ। यस्तै तपाईँले चाहिँ बालेन्द्र शाहलाई हेर्ने हो भने कालो कालो मान्छे होइन, सुरेन्द्र केसीले नै भनेका छन्, चस्मा लगाएको छ, गाँजा पिएको जस्तो देखिन्छ, लट्ठ देखिन्छ। तर अहिले हेर्ने हो भने काठमाडौँको पहिलाको जस्तो फोहोर छैन, सफा छ। फोहोर पहिला दुङदुङ्की चाहिँ गनाउँथ्यो बाटैमा, त्यस्तो गर्यो। उसको व्यक्तित्व जेसुकै होस्, तर पनि सहर सुन्दर भयो सर।
नयाँहरूमाथि अहिलेसम्म होइन, ठिक छ, नयाँमाथि अहिलेसम्म प्रश्न उठाउने ठाउँ छैन।
नयाँमा बढी आशा गरे जनताले सर, अब पुरानोले केही गरेनन्।
जे जस्ता कुराहरू अहिले चाहिँ चर्चा र परिचर्चामा छ यो एउटा पोलिटिकल सिनेरियोमा यो कुरालाई हामीले पनि स्वीकार गरेका छौँ र स्वीकार गर्नुपर्छ। तर यो चाहिँ कहाँ हो त भन्दाखेरि स्थानीय
अनि यस्तै तपाईँले काठमाडौँको अरू मेयरहरू जो जो चर्चामा आएका छैनन् होइन, उनीहरू विभिन्न पार्टीमा भने उनीहरूले पनि राम्रो काम गरिरहेका छन् त। तर अलि मिडियाको आँखामा र कभरेज नगर्नु एउटा ठाउँमा छ।
होइन, अब हो स्थानीय तहसम्म उहाँहरूले गरेको कुरा भनेको चाहिँ सोलो निर्णय हुने भएको हुनाले ठिक छ, तर उहाँहरू नि भोलि गएर चाहिँ यही सङ्घीय प्रणालीमा आउने हो भने उहाँहरूको पोलिटिकल पार्टीबाट बन्नुभएका मन्त्रीहरूले, सांसदहरूले फटाइ गर्दैनन् भन्ने चाहिँ के ग्यारेन्टी छ? हो, अब हामीले केन्द्रित भएर चाहिँ छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय यो हो। अहिलेसम्म त तिनै सचिवहरू, उपसचिवहरू, तिनै मन्त्रीहरू होइन, मालपोत कार्यालयका हाकिमहरूलाई देखाएर चाहिँ ठुलाहरू माछाहरू चाहिँ अहिले तर्किएका छन्। अब कसैले पनि भ्रष्टाचारै गर्दैन भन्ने चाहिँ स्पष्ट के हो त?
अब यसकै मामलामा हेर्ने हो भने चाहिँ गृहमन्त्री जुन अहिले तत्कालको गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि चाहिँ यो चाहिँ सेटिङमा चाहिँ मुछिनु भयो, एयरपोर्टको सेटिङमा विदेश ओसार पसारको आरोप लाग्यो र त्यसलाई पस्ट्याउनको केही आधारहरू पनि पछिल्लो समय आइरहेको देखिन्छ।
हो, मानव ओसार पोसारमा उहाँको पनि गम्भीर आरोप छ अहिले। हो,
र विभिन्न चाहिँ अडियोहरू जो चाहिँ यो चाहिँ उहाँहरूको माथिको संलग्नता नभई यो काम असम्भव छ भन्ने कुरो अहिले विभिन्न व्यक्तिहरूले बोलिरहेको छ नि।
अहिलेसम्मको जुन संसदीय व्यवस्थामा चाहिँ अरूलाई लगाएर पन्छिने,
हजुर, आफू पन्छिने
मिलुन्जेल माथिदेखि तलसम्म सबैजना भागमा बस्ने खाने, तर जब त्यो विषयवस्तु चाहिँ बाहिर आउँछ र छताछुल्लो हुन्छ, सडकमा चाहिँ छताछुल्लो हुन थालेपछि चाहिँ भागाभाग हुन्छ र अरूलाई दोष लगाउने, यता गर्ने उता गर्ने भएको छ।
एकजना व्यक्तिलाई चाहिँ बलिको बोका बनाउने र आफू उम्किने।
अहिलेसम्मको चलखेल त्यो छ। तर हो, अब त्यो संसदमा नि, त्यो संसद भवनमा यो चिज भयो भनेर रोक्नको निम्ति कानुन बनाउन भनेर कोही पनि न राजेन्द्र लिङ्गदेन भन्छन्, न ज्ञानेन्द्र शाही भन्नेले भनेका छन्, न कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्।
जनताले बुझेछ र अब के बुझिनन्।
ती सचिवले चाहिँ तपाईँको त्यहाँ बदमासी गर्छन् भने सचिवलाई नै त्यसरी बदमासी नगर्न मिल्ने खालको नीति बनाउने कुरामा किन चाहिँ छलफल हुँदैन? अध्यागमन विभागका कर्मचारीले गरेछ फटा भनेका छन्, आफू चोखिएका छन्, खाने बेलामा सबैजना मिलेर खाएका छन्। त्यो अध्यागमन विभागका कर्मचारीले पनि नखाने खालको नीति बनाऊ भनेर किन चाहिँ त्यो संसदमा चाहिँ कुरा हुँदैन? त्यो त नीति निर्माण गर्ने थलो हो नि त।
अख्तियारले चाहिँ गरिहाल्छ, हामीले किन गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ देखिन्छ।
फेरि अख्तियारलाई लगाइदिएका छन्। हेर्नुहोस्, अख्तियारको हेर्नुहोस्, फेरि कसलाई चाहिँ तपाईँको अख्तियार प्रमुख बनाउने?
दोष उहाँलाई लाग्यो।
त्यहाँ अख्तियारका प्रमुखले मात्रै निर्णय गर्दैन नि सर, अख्तियारभित्र चाहिँ अरू पनि सदस्यहरू हुन्छन्। ती अरू सदस्यहरू चाहिँ पोलिटिकल पार्टीबाटै भागबण्डमा जान्छन्। हेर्नुहोस्, अनि कसलाई मुद्दा लगाउने नलगाउने भन्ने कुरो फेरि पोलिटिकल पार्टीकै चाहिँ तपाईँको गाइडलाइन्सबाट चाहिँ आइराखेको हुन्छ। भने पछाडि अख्तियार पनि स्वतन्त्र रूपमा काम गर्न पाइरहेको अवस्था छैन,
भनेपछि यो राजनीतिक भनौँ न एक प्रकारले राजनीतिक पहुँचमा राजनीतिक दलहरूले सबै क्षेत्रलाई चाहिँ एक प्रकारले समेटेको के भन्छ आफ्नो पन्जामा लिएको देखिन्छ।
हो, प्रभावमा पारेको छ।
प्रभाव जस्तो कि तपाईँको पत्रकारितामा हेर्नुहोस्, तपाईँको वकिलहरूमा हेर्नुहोस्, न्यायाधीशमा हेर्नुहोस्, व्यवसायिक हेर्नुहोस्, हरेक क्षेत्र जुन जुन क्षेत्रमा छ त्यहाँ त राजनीति घुसेको छ।
हजुर,
र त्यही हिसाबमै हेर्ने भने अहिले पछिल्लो समयमा जो चाहिँ न्यायाधीशलाई एकजना न्यायाधीश जो चाहिँ डाक्टर खुसीराम थारूलाई चाहिँ कालो मोसो जलिएको छ, दुईजना पक्राउ परेको छ। उनले चाहिँ पूर्व सांसद अफ्ताब आलमलाई चाहिँ सफाइ दिएको कारणले वीरगन्जमा उनलाई कालो मोसो जलियो।
यसबाट हामीले अब के बुझ्ने त?
न्यायाधीश पनि सुरक्षित रहेनछ नि त, जनताले बुझ्न थाले कि के हो सर, किन उनले किन कालो मोसो उहाँलाई दलियो?
हो, अनि न्यायाधीशहरू पनि हो स्वतन्त्र रूपमा उनीहरूले पनि निर्णय गर्न सक्दैनन्। कहीँ न कहीँ पोलिटिकल पार्टीका नेता र कार्यकर्ताहरूबाट उहाँहरू प्रभावित हुनुहुन्छ अथवा दबाबमा उहाँले निर्णय गर्नुभएको छ। नभए भने त्यो कालो मसुद दल्ने हिम्मत आउँछ कुनै व्यक्तिलाई,
न्यायाधीश सर, वीरगन्जको न्यायाधीश, उच्च अदालतको न्यायाधीश डाक्टर खुसीराम थारू।
अझ न्यायाधीशलाई? त्यही त म भन्दैछु, किन उहाँले गरेको निर्णय चाहे उहाँको स्वविवेकले निर्णय गरेको होस्, होइन, हामी उच्च सम्मान गर्छौँ न्यायाधीशज्यूलाई, श्रीमानलाई हामी एकदम उच्च सम्मान गर्छौँ, तर उहाँले त्यो पदमा बसेर के निर्णय गर्नुभयो र कालो मसुद दल्ने अवस्थासम्म चाहिँ घटनाक्रम गयो,
होइन, अहिलेसम्म त कुनै पनि न्यायाधीशलाई दलेको थिएन सर।
होइन? न्यायाधीशहरूलाई दिन दहाडे मारिएको पनि छ, गोली हानेर मारिएको छ।
छ, मारिएको छ।
किनभने उनीहरूले एक त
किन त्यो उहाँले तटस्थ भएर चाहिँ न्याय दिन नसकेको कारणले त्यो हुन पुग्यो घटना,
यहाँ दुईटा कुरा छ, एउटा पोलिटिकल चाहिँ जुन पावर छ त्यो पोलिटिक्सको प्रभावबाट त्यो दबाबमा उहाँहरू निर्णय गर्नलाई बाध्य हुनुहुन्छ।
प्रभावमा परेर जोगिन सक्नु भएन। हो।
र अर्को कुरो चाहिँ कुनै कुनै न्यायालयका न्यायमूर्तिहरू पनि चाहिँ पैसाको लोभमा चाहिँ गलत निर्णय गर्नुहुन्छ र चाहिँ यो जो अन्याय भोगिरहेका छन् पीडितको पक्षमा वकालत नगरेर, फैसला नगरेर अर्को व्यक्ति जो अलिकति पैसाको पहुँचमा आइराखेका हुन्छन् ती व्यक्तिहरूले चाहिँ त्यसो गरिराखेका छन् भने तिनै व्यक्तिहरूलाई पनि के गरिएको छ त भन्दाखेरि कारबाही गरिएको छ। त्यसरी न्यायमूर्तिहरूले पनि बिक्रीबट्टा हुनुहुन्न, आफ्नो इज्जत, सम्मान, इमान गुमाउनुहुन्न। यो लोकतन्त्रमा चाहिँ यसरी नै गुमाउँदै जाने हो भने न न्यायालयले राम्रो काम गर्छ, त न्यायालयले राम्रो काम नगरेपछि के हुन्छ भने जनताले त सेवा त पाएनन्, न्याय त पाएनन् समयमा, अनि फेरि यो व्यवस्था विरुद्धमै अथवा व्यवस्थामाथि नै प्रश्नहरू उठ्छन्। अहिले जुन खालको प्रश्नहरू उठिराखेका छन् समाजमा, अहिले हामी सडकमा पनि देखिरहेका छौँ, विभिन्न चाहिँ च्यानलहरू मार्फत पनि हामी देखिरहेका छौँ भने यो न्यायाधीशले गर्ने भूमिका पारदर्शी भएन, न्यायपूर्ण भएन।
देखिरहेको छौँ।
मन्त्रीहरूले गर्ने भूमिका न्यायपूर्ण भएन। आफ्नाहरूलाई बढी बजेट दिने, आफूलाई चाहिँ समर्थन नगर्नेलाई चाहिँ बजेटै निकासा नगरिदिने, नदिने, त्यो क्षेत्रतिर विकासको निम्ति चाहिँ पहलै नगरिदिने, यो खालको भेदभावको चरम उत्कर्षमा पुगिसके पछाडि जनताहरू आक्रोशित हुन्छन् र अन्तिममा त्यसको प्रहार कहाँ हुन्छ त भन्दाखेरि व्यवस्थामाथि हुन्छ। र अहिले जो सत्तामा बसिराखेका छन् उनीहरूलाई के लाग्छ भने यो सत्ता च्युत नभएसम्म हामीले गरेको ठिकै हो भन्ने नै लागिरहन्छ। तर इतिहासले त्यस्तो बताउँदैन। इतिहासले कुनै न कुनै कालखण्डमा चाहिँ यही जनताको बलमा, किनभने जनता त सार्वभौम सत्ता सम्पन्न हुन्छन्, त उनीहरूकै बलमा चाहिँ सत्ता परिवर्तन हुन्छ र यो देखिएको छ। यदि अहिलेका सत्ताधारीहरूले आफूलाई सुधार गर्नेतर्फ गएनन्, आफू माथि भएका कमी कमजोरीलाई आफ्नै आँखाले देखेनन् र सुधार गर्ने पहल गरेनन् भने अन्तिममा के हुन्छ त भन्दाखेरि चाहे प्रतिगामी तत्त्वहरू भनौँ, चाहे राजावादी भनौँ, चाहे चाहिँ स्वतन्त्र भनौँ, त्यस्ता नयाँ न्युकमरले फेरि पनि के गर्छन् भने सत्तामा जाने मौका पाउँछन्, स्पष्ट पाउँछन्। जसरी चाहिँ तपाईँको राणाको बेलामा पाएका थिए चाहिँ बीपी कोइरालाहरू लगायत अरूहरूले पाएका थिए नि त। बीपी कोइरालाहरूले चाहिँ आफ्नो ढङ्गले चलाए होइन, राम्रो थियो नराम्रो थियो इतिहासले चाहिँ त्यसको मूल्याङ्कन गरिरहेछ। तर सत्ता परिवर्तनको कुरा त यो अहिले मैले भने जस्तै हो नि। अब अहिलेका जुन पोलिटिकल पार्टीका शीर्षस्थ नेताहरू चाहिँ बिलखबन्धनमा परेका छन्, के गरौँ र के नगरौँको अवस्थामा छन्।
हो। खाने बेला खाइहाल्यो।
तिनै हो, तिनै कार्यकर्तालाई अहिले म उदाहरण दिन्छु।
तपाईँ माधव नेपाललाई हेर्नु न, उनलाई चाहिँ अब जुन अहिले उनको पद पनि गयो, उनीहरू भ्रष्टाचारको मुद्दा दायर भएको छ।
हो, म एकछिन माधव नेपालमा आउँछु। मैले यहाँ एउटा उदाहरण दिन खोज्दै थिएँ।
भन्नु त।
शेरबहादुर देउवा सभापति नेपाली काङ्ग्रेसका, उहाँकै पोलिटिकल पार्टीबाट चाहिँ गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। अहिले उहाँमाथि त ठुलो मानव बेचबिखन गरेको आरोप छ नि त। अब त्यसलाई चाहिँ गहिराइमा पुगेर छानबिन गर्ने जुन निकायहरू छ उनीहरूलाई चाहिँ छानबिन गर्नको निम्ति दिने भन्दा पनि कसरी हुन्छ जनताको चाहिँ आवाजलाई दबाउने, कहाँबाट कुराहरू उठेको छ ती कुरालाई चाहिँ डिसमिस गर्ने कामहरू गरिएको छ। अब शेरबहादुर देउवा कस्तो अप्ठ्यारोमा पर्नु भएको छ भने हिजोका बालकृष्ण खाँडलाई कारवाही गरौँ, हेर्नुहोस् बालकृष्ण खाँडलाई चाहिँ कारवाही गर्ने बित्तिकै बालकृष्ण खाँडले आफ्नो मान्छेसहित चाहिँ पार्टी फुटाइदिन्छन्।
आफै फसेला जस्तो।
गाह्रो भयो कि भएन? त्यो
बालकृष्ण खाँडको श्रीमती भागेर अस्ट्रेलिया जानु पर्यो, म सबैको पोल खोलिदिन्छु भने नि उनले।
हो। अब पुराना पार्टीहरू हो, पुराना पार्टीहरू यसरी फसेका छन् भने अब अहिले रमेश लेखकको आयो कुरा, रमेश लेखकलाई कारवाही गरौँ, नेपाली काङ्ग्रेस फेरि फुट्छ, ध्वजा ध्वजा भएर जान्छ, टुक्रा टुक्रा हुन्छ। त्यो हरेक सभापतिलाई छ।
अनि यो सर पूर्व गृहमन्त्रीहरू जस्तो तपाईँले भने जस्तै खुमबहादुर खड्का पनि उनी भ्रष्टाचारको आरोप खेपेर उनी जेल बस्नु पर्यो।
अनि उनीहरू के गर्छन्?
अहिले तपाईँको बालकृष्ण खाँड, अहिलेको रवि लामिछाने पनि गृहमन्त्री नै हुनुहुन्थ्यो त्यो बेलामा, अहिले जेलमै उहाँ चाहिँ बसिरहनु भएको छ। अहिले रमेश लेखक पनि उनलाई पनि अहिले आरोप लगाइरहेको छ। कि यो चाहिँ गृहमन्त्रीहरू चाहिँ के सेटिङमै खान्छन्? किन यसलाई आधार मान्ने हो भने जस्तो न्यायाधीशलाई पनि चाहिँ शम्भु वरिष्ठ अधिवक्ता शम्भु थापाले के भन्नु भने न्यायाधीशले पैसा खान्छन्, सेटिङमा खान्छन् भनेर उनले भनेका छन् नि त भिडियो आधार मान्ने हो भने।
अनि त्यो त हामीले आँखाले नदेखेको कुरा हो सर, किनभने त्यो उनीहरूकै सबै तालाचाबी भएपछि के गर्छन् गर्छन् नि सर, नखाइकन त्यत्रो त्यत्रो पैसा कमाउँछन् होला भनिएको छ त। फिते चप्पलमा आएर चप्पल पड्काएर आउने मान्छेहरू आज पजेरो चढेका छन् 1.5 करोडको।
जनता अब बिउजिँदैन सर, जनता चाहिँ अब उठ्नु पर्दैन,
जनताहरूले अब यो कुरालाई चाहिँ अहिले गतिलो हो।
सही कामलाई सही भन्नुपर्छ, गलत कामलाई त गलत भन्नु पर्यो नि त।
जनताले तपाईँले अघि कुरा ल्याउनु भयो कि खुमबहादुर खड्कादेखिका छन् नि त, ती त खड्का सड्कादेखि लिएर थुप्रै छन् नि अरू। यस्तो कुरालाई चाहिँ जनताले दिमागमा राखिराखेका छन्, ए हामीले भनेको नेपाली काङ्ग्रेस त होइन पो रहेछ है भन्ने कुरा बुझ्दै बुझ्दै आएका छन्। र जनताको अप्सन नभएको हुनाले तिनै व्यक्तिहरूलाई, तिनै पोलिटिकल पार्टीहरूलाई अहिलेसम्म समर्थन गरिरहेका हुन्। अब भोलिको कन्डिसनमा के हुन्छ भने कुनै एउटा विश्वासिलो पोलिटिकल पार्टी आइदियो, भने।
होइन, आउँदैछ अरे सर। मैले गोप्यमा के सुन्दैछु भन्दाखेरि अब केही चुनाव आउँछ 84मा, 84 आएपछि अन्तिममा अब चाहिँ त्यहाँको चाहिँ आयोगले, निर्वाचन आयोगले चाहिँ दर्ता गर्न आह्वान गर्छ। त्यो बेलामा चाहिँ बालेन शाहले र हर्क साम्पाङले पार्टी खोल्छन् र अत्याधिक मात्रामा उनीहरूले बहुमतले उनीहरूको पार्टीको विजय हुन्छ।
सही कुरा गर्नुभयो,
किन अहिलेसम्म उनीहरू त भ्रष्टाचारमा मुछेका छैनन्, होइन? रवि लामिछाने बरु मुछे र अत्याधिक मात्रामा जित्छन् र हामीले खाए आएको चाहिँ अरू पार्टीले अहिले जुन जुन पार्टी छन् उनीहरूको चाहिँ सिट कम आउँछ वा न्यून हुनसक्छ। त्यो उसमा चाहिँ अब बालेनलाई चाहिँ कसरी सक्ने र हर्कलाई कसरी सक्ने भन्ने चाहिँ एउटा अभियान चाहिँ गुप्त रूपमा भित्रभित्र चाहिँ अभियान थालिएको चाहिँ मैले अनुभव गरिरहेको छु।
सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो।
के हो सर यो?
अब मैले अघि भने एउटा रिसिएको मान्छेले वरिपरि रहेका मान्छेहरूलाई पनि के भने के गरे उसले चाहिँ ख्याल गर्दैन, जताततै ठुङ्छ, जताततै जे जे पाए त्यही गर्छ। अहिलेको सरकारले गर्न खोजेको कुरो त्यही हो, किनभने सडकबाट पनि आन्दोलन उठिरहेको छ, घरि के भनेको छ, घरि के भनेको छ, घरि चाहिँ कुन चाहिँ अब भोगटेले चाहिँ कसलाई चाहिँ के गर्यो भन्ने कुराहरू आइरहेको छ, कहिले के आइरहेको छ भने पछाडि उनीहरूकै कार्यकर्ताहरूबाट चाहिँ बदमासी कामहरू भइरहेको छ। त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न सकेका छैनन्। एकपछि अर्को कम्प्लेनहरू आइराखेको छ, प्रश्नहरू उठिराखेका छन्, त्यसको चित्त बुझो जवाफ चाहिँ तपाईँको जनतालाई दिन नसकिरहेको अवस्थामा र उहाँहरूमा एक खालको के हुन्छ भने चिडिएको अवस्था, इरिटेटिङ अवस्था चाहिँ अब के गरौँ कसो गरौँ, मै ठिक मै ठिक भनेर चाहिँ तपाईँको भनिरहेछन्। भने पछाडि अब यस्तो लाग्छ कि मलाई अब चाहिँ यो पोलिटिकल जुन ट्रेन्ड छ नि, यो ट्रेन्ड, अब यो ट्रेन्ड चाहिँ चेन्ज भएर चाहिँ नयाँ पुस्तामा जान खोजेको जस्तो छ।
नयाँ पुस्ता आउनेछ। जस्तो तपाईँले अहिले भने पञ्चायतलाई 30 वर्ष लाग्यो, अब यी बुढाहरूले 30 वर्ष खाइसके,
19 वर्ष भइसक्यो लगभग।
19 वर्ष भइसक्यो होइन? अनि प्रजातन्त्रदेखि जोड्ने हो भने त 30 वर्ष भयो होइन?
तर मेरो एउटा सुझाव के छ भने अब नयाँहरू त आउँछन्, यही व्यवस्था र यही तरिका हो भने त फेरि पनि हर्क साम्पाङले नगर्लान्, बालेन्द्र शाहले नगर्लान् भ्रष्टाचार, तर उहाँले राखेको मन्त्रीहरूले त गर्छ।
कसरी गर्छन्?
उहाँहरूले यो त कस्तो भने देखिँदैन नि सर, किनभने उहाँहरूलाई आधिकारिक बनाइसके पछाडि उहाँहरूले निर्णय गर्ने भनिसके पछाडि त त्यो निर्णय गर्ने बेलामै उहाँहरूले चाहिँ गलत गर्नुहुन्छ। अस्ति ढाका कुमार श्रेष्ठले 3 करोडको स्वास्थ्य मन्त्रीकै कुरा आउँदाखेरि 3 करोडको डिमान्ड गरेको कुरो अडियो त आयो।
तर उनको त पद गयो नि त, तुरुन्तै कारबाही गरे
रवि लामिछानेले भ्रष्टाचारको हो, अब त्यसरी कारबाही गर्दाखेरि सुन्नु है,
होइन सर। तर सुन्नु, त्यो पुष्टि नहुँदाखेरि ढाकाले चाहिँ छोड्नु पर्यो, पदै जानु पर्यो उनको। तर रवि लामिछानेलाई पनि त्यही आरोप त उनले त सभापति छोडेन नि फेरि।
अब यसमा सुन्नुहोस्, तपाईँले अब कारबाही गर्दा भइहाल्यो भन्ने कुराहरू गर्नुभयो। कारबाही गर्नुभन्दा पहिले, कारबाही भनेको त हामीले बदमासी काम गर्न दिइसके पछाडि कसरी चाहिँ पैसाको चाहिँ परिचालन भइरहेको छ, उपयोग भइरहेको छ भन्ने कुरा चाहिँ एउटा नेपाल सरकारको एउटा निकायबाट होस्, त्यो चाहिँ प्रधानमन्त्रीको अन्डरमा होस्। यसो गरियो भने
अब सबै पार्टीहरूले मैले देखेको चाहिँ हुइपै जारी हुँदैछ, उनीहरूलाई चाहिँ जसरी पनि पार्टीलाई चाहिँ फन्ड जम्मा गर्नुपर्ने, जति फन्ड तपाईँले ल्याउन सक्यो त्यति ठुलो पावरमा पुग्ने र नेताहरूलाई जति पैसा दिन सक्यो, खुसी पार्न सक्यो, त्यसमा चाहिँ यो चाहिँ यहाँको राजनीति अल्झिएको छ आफ्नो क्षमताको।
गुड, यो गलत हो कि होइन त?
यो गलत हो सर।
अब यो गलत हो भने, किन यसलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ हाम्रो पार्टी चलाउनुको निम्ति कसैबाट चाहिँ डोनेसन नलिने भन्ने कुराहरू आउँदैन? राष्ट्रिय स्वतन्त्र पार्टी हामी नयाँ हौँ भन्नेहरूले पनि के गरे त भन्दाखेरि अरूबाटै पैसा उठाएका थिए। भने पछाडि पैसा सबैभन्दा ठुलो कुरा हो। जब पैसाले चाहिँ पोलिटिक्समा हस्तक्षेप गर्छ भने त्यो पोलिटिक्सले अथवा त्यो पोलिटिकल पार्टीले उठाएका चुनेका नेता कार्यकर्ता मन्त्रीले चाहिँ सही काम गर्छ भन्ने कुरा के ग्यारेन्टी भयो त?
होइन, इमान्दारिता सबभन्दा ठुलो हो पार्टीमा होइन। जब चाहिँ इमान्दारिताको जगमा बसालिएको पार्टी छैन, नेता छैन भने त्यो जुन बेला पनि ढल्न सक्छ। त्यसको उदाहरण चाहिँ अहिले पछिल्लो समयमा माधव कुमार नेपाल देखियो, अब रवि लामिछाने देखियो, रमेश लेखक देखियो, केही न केही त प्रश्न त उठाएको देखिन्छ नि सर।
प्रश्न त गम्भीर उठेको छ। जस्तो माधव कुमार नेपालको हो, अब माधव कुमार नेपालको जुन तपाईँले कुरा उठाउनुभयो, माधव कुमार नेपालको मन्त्री परिषद रहँदाखेरि माधव नेपाल भन्नुहुन्छ कानुनी पाटो हेर्ने मेरो काम होइन, मन्त्री परिषदको होइन, त्यो चाहिँ सचिव स्तरले सचिवले हेर्ने कुरा हो, त्यो कानुनी रूपमा ठिक छ कि छैन भन्ने कुराको निर्णय गर्ने भनेको सचिवले हो।
इमान्दारिता रहेनछन् भन्ने कुरो त देखियो नि त।
जब सचिवले नै सबै कुराहरू ठिक छ भनेर पठाइसकेपछि नि हामीले त्यसलाई चाहिँ स्वीकृति दिएको मात्रै हो भनेर उहाँले पन्छिन खोज्नु भएको छ। त्यहाँ चाहिँ अलिकति
भनेपछि ब्युरोक्रेसीले उनलाई समस्या पार्यो, ब्युरोक्रेसीले छलछाल गर्यो,
हो, यहाँ त कस्तो भने बदमासी कुनै पनि ठाउँबाट भएको छ। अब कहाँ भएबाट भयो जनताले केही पनि बुझ्न सकेका छैन। हेर्नुहोस्, हो माधव कुमार नेपालकै प्रत्यक्ष चाहिँ तपाईँको दबाबमा यो काम भयो कि उहाँले भनेको सचिवको तर्फबाट भयो, जनता त कन्फ्युजन भयो नि त।
एकले अर्कोलाई दोष लगाइदिने, थाहा छैन जनतालाई के हो।
यो कन्फ्युजन किन राख्ने भनेको नि, यो पैसाकै कुरो हो भने किन राख्ने त? अनि हरेक चिजको नियम बनाउन हामी सक्छौँ, तर यति कन्फ्लिक्ट आइसके पछाडि यसलाई चाहिँ अब आइन्दा चाहिँ कन्फ्लिक्ट नहुने हिसाबमा चाहिँ संसदमा बसेर चाहिँ क्लियर कट काम गरौँ है भनेर किन कुनै मन्त्री र सांसदहरू बोल्दैन? प्रश्न र शङ्का, प्रश्न र शङ्का। अब नयाँहरूमा पनि के हो के हो होइन, उही खरानी घसेर चाहिँ आउने त हुन् भन्ने खालको प्रश्नहरू चाहिँ, शङ्काहरू चाहिँ जनतामा छँदैछ भने हो।
यो दूर होस् भनेर हामी चाहन्छौँ।
एउटा समस्या देखिने बित्तिकै नि, एउटा समस्या देखिने बित्तिकै के गर्नु पर्यो त भन्दाखेरि बसेर तुरुन्तै निर्णय गर्नु पऱ्यो, समाधान निकाल्न सकिन्छ नि त।
नीति र नियम बनाएपछि त्यो नीति र नियम अनुसार चल्नु पर्यो।
हो, त्यो भएकोले गर्दाखेरि मलाई के लाग्छ भने
आफ्नो इमान्दारिता, जनताप्रति विश्वास, देश पहिलो प्राथमिकता, जनता पहिलो प्राथमिकता हुनु पर्यो। पार्टी
जनतालाई पहिलो प्राथमिकतामा राख्न पर्ने, राष्ट्रियतालाई, अब जनतालाई राख्ने बित्तिकै राष्ट्रियतालाई राख्यो
जस्तो कि पहिलाको चाहिँ सद्भावना पार्टी जसले चाहिँ आफूलाई राष्ट्रवाद भन्थ्यो, मधेसको मुद्दा उठाउँथ्यो होइन, ऊ कुर्ली कुर्ली भन्थ्यो, अहिले त्यो पार्टी सेलमा छ, बिक्रीमा छ। त्यस्तो हालत नहोस्।
हो। अब के भने नयाँ नयाँ झुन्डहरू खालि चाहिँ शब्द मात्रै परिवर्तन गर्ने, हामी समाजवादी भन्ने, हामी लोकतान्त्रिक भन्ने, विभिन्न नाम गरेर आउने, तर काम चाहिँ एउटै गर्ने,
खोल एउटा ओढ्ने, देशलाई केही नगर्ने, त्यो खतरा हो।
भ्रष्टाचार गर्ने लाइन भनेको एउटै हुने। भनेपछि के परिवर्तन भयो, के नयाँ देखे त जनताले? त्यही भएर अब चाहिँ के हो त भन्दाखेरि यो हाम्रो व्यवस्थामा केही लुपहोल्सहरू छन् भने ती लुपहोल्सहरूलाई पनि टाल्ने हिसाबमा, समाधान गर्ने हिसाबमा त्यो छलफल गरियोस् के। अब जनता व्यग्रका साथ पर्खिराखेका छन् कि यो खालको निर्णय हुन्छ त्यो संसद भवनबाट भनेर चाहिँ पर्खिराखेका छन्। तर अब नेताहरूले कहिले गर्छन् हेर्दै जाउँ। जबसम्म उनीहरूको सत्ता चाहिँ च्युत हुँदैन, उहाँहरूले त उहाँहरूले गरेको सबै कुराहरू ABCD जेडसम्म चाहिँ सबै ठिक छ, तिमीहरू नै गल्ती भन्नेदेखि बाहेक अर्को केही पनि छैन।
हस्, धन्यवाद सर।
हस्, नमस्ते।